यो एउटा अध्ययनको विषयलाई अगाडि बढाउन चाहन्छौँ र हाम्रो सकारात्मक सोच के रहनेछ भने यो पावन भूमिमा नै रामचन्द्रको जन्म भएको थियो भन्ने कुरालाई हामी पुष्टि गर्न सक्नेछौँ र यो पुष्टिले अन्तर्राष्ट्रिय जगतमा समेत नेपालको नयाँ कीर्तिमानी, नयाँ नाम रहने खालको एउटा परिस्थिति बन्नेछ भन्ने मलाई लागेको छ। विभिन्न कुराहरूले पनि तथ्यको नजिक हामी पुग्न सक्छौँ भन्ने कुरालाई एउटा नयाँ बहस, एउटा नयाँ छलफल अहिले आरम्भ भएको छ। दोस्रो, म यहाँहरूसँग के आग्रह गर्न चाहन्छु भने अहिलेसम्म अयोध्यापुरी भनेको भारतले जुन कुरालाई किटानी गरेको थियो त्यही क्षेत्र चाहिँ अयोध्यापुरी हो भनेर भारतीयहरूलाई मात्रै होइन, नेपाली जनमानसमा पनि यस्तो खालको एउटा भ्रमपूर्ण बुझाइ छ। म यहाँहरूसँग यति निवेदन गरौँ कि भारतमा रहेको अयोध्यापुरीमा मन्दिर बनाउने विषयमा भारतको सर्वोच्च अदालतमा मुद्दा पर्दा त्यहाँको सर्वोच्च अदालतले के फैसला गरेको छ भने वस्तुत अयोध्यापुरी राम जन्मिएको कुरा तथ्यहरूले प्रमाणित नगरे पनि जनमानसमा अयोध्यापुरी यही हो भन्ने भावनात्मक सम्बन्ध भएको हुनाले मन्दिर बनाउने कुरालाई रोकिरहनु परेन भनेर भारतको अदालतले फैसला गर्यो।